दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले चिनिया नयाँ वर्ष स्प्रिङ फेस्टिभलको अवसरमा ठमेलमा चिनिया दूतावासले आयोजना गर्न लागेको कार्यक्रमको लागि अनुमति दिन अस्वीकार गरेको छ। चिनिया दूतावासका deputy chief of mission Wang सिनले एक साता अघि काठमाडौँ महानगरलाई पत्र लेख्दै 2025 को स्प्रिङ फेस्टिभल र तामाङ नयाँ वर्षको अवसरमा जनवरी 26 देखि फेब्रुअरी 25 सम्म करिब एक महिनासम्म लामो कार्यक्रम गर्नको लागि अनुमति मागेका थिए भने काठमाडौँ महानगरपालिकालाई सह आयोजक बस्न समेत प्रस्ताव गरिएको थियो। लगत्तै नेपाल ओभरसिज चाइनिज एसोसिएसनले पनि यो अवधिका लागि काठमाडौँको रत्नपार्कमा समेत निशुल्क स्थान उपलब्ध गराइदिन महानगरलाई पत्र लेखेको थियो। पत्रमा बिजुली, यातायात र पार्किङका लागि सहजीकरण गरिदिन भनिएको थियो। तर काठमाडौँ महानगरपालिकाले ट्राफिक व्यवस्थापनको चुनौती र अस्तव्यस्तताको कारण उल्लेख गर्दै ठमेलको साटो चक्रपथ क्षेत्रको कलङ्कीदेखि महाराजगञ्जसम्म कार्यक्रम गर्न भन्दै जवाब पठाएको छ। पत्रमा महानगरले विभिन्न निकायसँगको सहकार्यमा काठमाडौँको पर्यटन प्रवर्धन गर्ने हिसाबले 2025 स्प्रिङ फेस्टिभल र तामाङ नयाँ वर्ष लालटेन सो आयोजना गर्न लागेकोमा धन्यवाद दिँदै स्थान परिवर्तन गरेर अन्यत्र कार्यक्रम गर्न सुझाव दिएको छ। दर्शकवृन्द, अघिल्ला वर्षहरूमा पनि चिनिया दूतावास आयोजक भएर गरिने यो कार्यक्रममा काठमाडौँ महानगरपालिका सह आयोजक हुने गरेको थियो। तर यसपटक अनुमति नदिनुको पछाडि बाहिरी चक्रपथ क्षेत्रको सडक विस्तारमा चिनिया कम्पनीले गरेको ढिला सुस्तीको कारण रहेको मेयर बालेन शाहको सचिवालय स्रोतले बताएको छ। कलङ्कीदेखि महाराजगञ्जसम्मको क्षेत्रमा अस्तव्यस्त रहेको सडकका कारण सिङ्गो राजधानी नै धुलामय भएको छ। यस्तोमा उहाँहरूलाई पनि त्यहाँको स्थिति थाहा होस् भन्ने हिसाबले यस्तो जवाब पठाएको भन्ने कुरा महानगर स्रोतले बताएको छ। चिनिया कम्पनीका कारण समस्या भएको विषयमा सधैँ गुनासो भइरहने तर समस्या समाधान नभएकाले साङ्केतिक विरोध गर्न समेत खोजिएको पनि बताइएको छ। दर्शकवृन्द, यसरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पर्ने दोस्रो फेजको चक्रपथ विकास आयोजना अन्तर्गत कलङ्कीदेखि महाराजगञ्जसम्म विस्तार हुनुपर्ने चक्रपथ विस्तार नहुँदाखेरि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पर्ने यो सडक एकदमै धुलाम्य अवस्थामा रहेको छ। त्यसकारण पनि जनतालाई धेरै दुःख भइरहेको छ भने अर्कोतर्फ यो धुलाम्य सडकले देशकै सङ्घीय राजधानीको सुन्दरतालाई गिज्याइरहेको छ। त्यसैले महानगर क्षेत्रभित्र पर्ने यस आयोजनाको समयमै काम सुरु नहुँदा महानगर र चक्रपथ विकास आयोजनाबीच बेला बेलामा दोहोरी समेत चल्ने गरेको छ। यस क्षेत्रमा चिनिया कम्पनीले काम सुरु नगरेकै कारण धुलाम्य भएर जनताले शास्ति खेप्नु परेपछि सडक विभागले केही भाग मर्मत गरेर चलाइरहेको छ। त्यसै कारणले पनि चिनिया दूतावासले ठमेलमा कार्यक्रम गर्न अनुमति माग गर्दा महानगरले अनुमति नदिई उल्टै यस चक्रपथ खण्डमा कार्यक्रम गर्नु भनी नमिठो जवाब पठाएको छ। दर्शकवृन्द, काठमाडौँलाई स्वच्छ र सफा बनाउने सिलसिलामा महानगरले टुकुचा खोला सरसफाइ गरिरहेको छ। आज हामीले यो विषय पनि जोडेका छौँ।
पर्यटकहरूले पनि के भन्छ भने पहिलाको के अरे उनीहरू पहिला नेपाल भ्रमण गर्दा र अहिलेको भ्रमण गर्दाखेरिमा उनीहरूले के भन्छ भने अहिले निकै सफा छ, काठमाडौँ धेरै सफा भएछ भनेर भन्छ क्या वेस्टर्नहरू।
कसरी त्यो पर्यटकको रिभ्यू तपाईँले पर्यटकको त्यो प्रतिक्रिया कसरी पाउनुभएछ? तपाईँ केही पर्यटक व्यवसाय हुनुहुन्छ?
होइन हो, म पर्यटन व्यवसायी हो ठमेलतिर होइन।
ए ए हे
त्यसले गर्दाखेरिमा चाहिँ अब विदेशीहरूले पनि राम्रो छ सफा छ भन्छ। अब हामी आफैले देख्ने कुराहरू हाम्रो आफ्नै आँखा नजरले पनि सफा भइरहेको छ। यहाँ अगाडि अहिले भर्खर सफा गरिरहनु भएको छ, खोला सफा भइरहेको छ होइन, राम्रो छ, यो सराहनीय कुरा हो। काठमाडौँ त एउटा सिटी अफ मोनुमेन्ट भन्छ नि त होइन, यो चाहिँ मन्दिरहरूले मठ मन्दिरहरूले भरिएको अब सम्पदा हो, सिटी हो। यहाँको यो सरसफाइ त्यो त्यसको चाहिँ नि त्यो तपाईँको चाहिँ मठ मन्दिरका चाहिँ नि आसपासतिरका अब यी कुराहरू जति चाहिँ नि सफा सरसफाइ देख्यो त्यसले त तपाईँको मान्छेहरूलाई त एट्र्याक्सन गर्ने हो नि त होइन। त्यसैले त हो नि तपाईँको सफा स्वच्छ हराभरा सहर नै तपाईँको चाहिँ नि के अरे एउटा हावापानी स्वच्छ भयो, राम्रो भयो, मान्छेलाई सफा भयो होइन, त्यो यसै खुसी हुन्छ नि त मान्छे त। यी कुराहरूले गर्दाखेरिमा पनि तपाईँको के छ भने सरसफाइ त पहिलो महत्त्वपूर्णै कुरा हो तपाईँको। अहिले चाहिँ सरसफाइ नभए त अब भएन नि त्यहाँ त होइन।
अनि तपाईँ त एउटा पर्यटन व्यवसायी पनि हुनुहुन्छ। यो सरसफाइ अभियान जुन छ पहिलाभन्दा अलिकति बढी सफा भएको भनिन्छ काठमाडौँ, यसले चाहिँ पर्यटन व्यवसायमा चाहिँ कतिको असर पर्छ, कतिको प्रभाव पर्छ जस्तो लाग्छ तपाईँलाई? सहयोग
अनि राम्रो इम्प्याक्ट छ तपाईँको यो राजधानी काठमाडौँ सफा सिटी के अरे काठमाडौँ के अरे सफा सहर के भन्छ नि यो होइन, सफा सिटी के अरे ऊ भने जस्तो चाहिँ तपाईँको अब त्यो देखिया छ, हामीले आफै आफ्नो आँखाले पनि देखिया छ सरसफाइहरू यताउति पहिलाभन्दा। सुन्धारातिर हेर्नुभयो भने त्यो भित्तातिर सबै पान खाएर थुकेको होइन, फोहोर भएको, अब त्यो के अरे पानीको बोतल खाए त्यहीँ फालिदिने, गार्बेजहरू त्यो अब त्यो के अरे नउठाएको, फोहोर नउठेको, एकदम दुर्गन्ध थियो नि त यता। अब अहिले त्यो देखिया छैन। त्यो जस इन्फ्रास्ट्रक्चरली अब थोरै सबै कुराहरू चेन्जेस भन्ने कुराहरू त होइन, तर एटलिस्ट बालेनजी उहाँ आउनु भइसकेपछि, मेयर भइसके पछाडि यो भएको जुन सरसफाइ छ, जुन देखिएछ नि, त्यो सफा देखिएको छ, त्यो आँखाले देखिएको छ, सुरुवात यहीँबाट हुने हो होइन, बिस्तारै सुरुवात यहीँबाट हुने हो, यो राम्रो छ।
एउटा युवा नेतृत्वमा हुनुहुन्छ मेयर बालेन शाह, सुनिता डङ्गोल, धेरै मान्छेले आशा पनि गरेका छन् होइन?
हजुर हजुर।
अनि के छ उहाँहरू आइसके पछाडि काठमाडौँमा भएको चेन्जेस चाहिँ तपाईँले 1 2 3 भन्दाखेरि के चाहिँ लाग्छ तपाईँलाई चाहिँ?
होइन, अब तपाईँको मान्छेको पहिला कुरो त मान्छेको मनस्थिति नै चेन्ज हुनु पऱ्यो नि त होइन, मान्छेको सोच परिवर्तन हुनु पऱ्यो। अब त्यो अहिले उहाँहरूले गर्न खोजेका कुराहरू सराहनीय छ, जस झट्ट हेर्दाखेरिमा सरसफाइ देखिया छ, भइराखेको छ, यहाँ अगाडि पनि अहिले खोला यहाँ चाहिँ सरसफाइ भइरहेको छ, त्यो देखिएका कुराहरू भए। अब अरू चाहिँ नि आन्तरिक कुराहरू, इन्टरनल कुराहरू पनि चाहिँ तपाईँको होइन चेन्जेस भयो भनेदेखि, त्यही ढङ्गले गयो भनेदेखि यो राम्रो छ, यो राम्रै कुरा हो, ठिक छ, हामी खुसी छौँ नि, यो हुनुपर्छ, यो यसलाई निरन्तरता दिनुपर्छ होइन।
सन्तुष्ट हुनुहुन्छ है? अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ, केही सल्लाह सुझाव उहाँहरूलाई?
केही छैन, यसलाई चाहिँ तपाईँको यो स्टप होइन, यसलाई चाहिँ त कन्टिन्युटी दिनु पऱ्यो, सरसफाइ दिनु पऱ्यो होइन, मठ मन्दिरहरू सफा हुनु पऱ्यो। मठ मन्दिरभित्र चाहिँ तपाईँको पर्यटकहरूले तपाईँको जस्तै भक्तपुर पुग्यो, काठमाडौँ दरबार स्क्वायर पुग्यो भने 1000को इन्ट्रान्स फी तिरेर जान्छ, भक्तपुरमा 1800 छ। अब मैले चाहिँ मेरो रिक्वेस्ट एउटा के छ भने बालेनजी उहाँलाई चाहिँ यो सन्देश पुग्यो भनेदेखि त्यो भित्र चाहिँ तपाईँको सार्वजनिक टोयलेट छैन होइन, पर्यटकले 1800 तिरेर जान्छ भक्तपुरमा, त्यहाँभित्र पनि त्यहाँ मैले देखाएको छैन। अब जस्तै अब भक्तपुर अरू नगरपालिका भयो, अब त्यो उदाहरण गरेँ मैले, अब काठमाडौँ महानगरभित्र भएको काठमाडौँ दरबार स्क्वायरभित्र पनि एउटा सार्वजनिक टोयलेट भयो भने जस्तै 1000 तिरेर जाँदाखेरिमा टोयलेट खोज्नु पऱ्यो भने त्यहाँ गएर रेस्टुरेन्टमा गएर कफी खाइदिनु पर्ने, के के गरिदिनु पर्ने होइन।
भक्तपुर त अर्कै नगरपालिका भयो।
त्यसको अर्थ त त्यो कफी खानु हुँदैन भन्नु खोजेको त होइन, तर उसले तिरेको 1000 रुपियाँ तिरेर गइसकेपछि होइन, उसले अब तपाईँको त्यो भित्र चाहिँ टुर गर्दै गर्दाखेरिमा काहीँ होइन, उता अब अपरझट्ट कतै चाहिँ टोयलेट लाग्यो भने त्यहाँ छैन ठाउँ होइन, त्यो एउटा सानो सुझाव हो है। फेरि
ठिक छ। अनि तपाईँ के गाइड गर्नुहुन्छ सर? के हो?
होइन, म व्यवसायी पनि हो, गाइड पनि हो, यस्तै होइन।
होइन, यो विदेशीले झट्ट नेपाललाई देख्दा, काठमाडौँलाई देख्दा चाहिँ के भन्छन्?
हजुर,
जो एउटा एकदम हाम्रा सभ्यताहरू, हाम्रा संस्कृति एकदम महत्त्वपूर्ण छन् यहाँ होइन, हाम्रो संस्कृतिले चिनिन्छ काठमाडौँ, यहाँको पुरातात्विक सम्पदाहरूले चिनिन्छ, सम्पदाको सहर भनेर चिनिन्छ, तर अलिकति फोहोर छ, तिनीहरूको व्यवस्थित छैनन्। यो सबै देख्दा चाहिँ यो पर्यटकहरूले चाहिँ के भन्छन् तपाईँहरूलाई चाहिँ?
त्यही त भने मैले, यो पहिलाको तुलनामा सहर फोहोरै हो होइन, सफा थिएन। अब महिनौ दिनसम्म फोहोर नउठेर यहाँ दुर्गन्ध भएर चाहिँ पर्यटकले नाक थुनेर हिँड्ने पर्ने स्थिति पनि त थियो नि त। त्यो किसिमको फोहोरको डङ्गुर र थुप्रोहरू त अहिले देखिँदैन, त्यो त प्रगति भएकै त हो त होइन र, त्यसलाई त प्रगति भएको मान्नु पऱ्यो नि त। त्यस हिसाबले चाहिँ मैले भन्न खोजेको चाहिँ के छ भने अब जति भइरहेछ त्यतिले चाहिँ पर्याप्त छैन होइन, यसलाई अब जनशक्ति कम होला के होला होइन, त्यो किसिमको म्यानेजमेन्ट अब के छ उहाँले गरिरहनु भएको होला, तर जे देखिया छ यो देखेको कुरालाई चाहिँ हामीले सपोर्ट गर्नै पऱ्यो, हामी देखिएको कुरो त हो भन्नु पऱ्यो नि त होइन।
हस्, हजुरलाई धन्यवाद।
हस्, thank you.